परमेश्वरको राज्यमा विभिन्न अधिकारमा एउटा अधिकार चाहिँ हाम्रो बोलीको शक्ति हो। तर पहिला नै यहाँ कुरा हामीले स्पष्ट गर्नुपर्छ, परमेश्वरको राजमा त्यो चाहिँ फुल्ली जब हामी सरेन्डर हुन्छौँ एन्ड उहाँले जुन चाहिँ गर्ने कार्यबाट त्यही बुद्धि हामीलाई पनि उहाँले दिनुहुन्छ, बोलीको शक्ति। अनि यही विषयमा आज हामी हेर्नेछौँ। हाम्रो माझमा दिपा हुनुहुन्छ, तिमीलाई स्वागत छ आजको पोडकास्टमा। मैले एकचोटि भनेको थिएँ, जो डक्टर मसारू इमोतो भने जापानको, उहाँले एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो कि चामललाई पकाएर तिनवटा जारमा राखेको, एउटा जारमा चाहिँ पोजिटिभ कुरा मुखले बोल्ने त्यो जारभित्र भएको पाकेको चामलमा, अनि अर्को जारमा पनि त्यो पाकेको चामल राखेर उसले खालि नराम्रो कुरा बोल्ने, एन्ड अर्को जारमा चाहिँ पाकेको चामल राखेर केही पनि नबोल्ने। अनि उहाँले कन्सटेन्टली बोल्दै गयो, जहाँ चाहिँ पोजिटिभ लेखेको थियो त्यो पाकेको चामलप्रति उहाँले तिमी सही छौ, तिमी असल छौ, तिमी राम्रो छौ, तिम्रो कारणले गर्दाखेरि मानिसहरू स्वस्थ हुन्छ, जिन्दगी राम्रो हुन्छ, त्यो टाइपले पोजिटिभ कुरा बोल्दै गयो। अनि अर्को फेरि जारमा जहाँ चाहिँ पाकेको चामल त्यहाँ पनि थियो, तर उसले नेगेटिभ बोल्यो, तिमी खत्तम छौ, तिमी नराम्रो छौ, तिम्रो कारणले गर्दा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। अनि अर्को जारमा केही पनि बोलेन। अलिक दिनमा उहाँले के देख्नुभयो भने जुन जारमा पोजिटिभ शब्द बोलेको थियो उसले, तिमी सही छौ, तिम्रो कारणले गर्दा भोक मेट्छ, तिमीले जिन्दगीलाई बेटर पारिराखेको छ, तिमी राम्रो छौ, त्यो पाकेको चामल फ्रेसै थियो अरे। तर यतापट्टि जहाँ चाहिँ उसले नेगेटिभ कुरा बोलिरहेको थियो, तिमी खत्तम छौ, तिमी नराम्रो छौ, यस्तो छौ त्यस्तो छौ भनेर, त्यहाँ चाहिँ ढुँडी परेर कालो भइरहेको थियो अरे। जुन जारमा त्यहाँ पनि पाकेको चामल थियो, उसले के पनि बोलेन, त्यो चाहिँ सड्दै गइरहेको थियो अरे। अनि त्यो कुराबाट के थाहा लाग्छ भने हाम्रो बोलीमा पनि एनर्जी, शक्ति ट्रान्सफर हुँदो रहेछ। अनि यो कुरा अलरेडी हामी पाउँछौँ उहाँको वचनमा, मृत्यु र जीवन हाम्रो जिब्रोमा छ र जसले उसलाई प्रेम गर्छ त्यसको फल खानुपर्छ। त्यसको मतलब हामीले मृत्यु बोल्नुको लागि हामी प्रेम साथ बोल्छौँ भने मृत्युकै फल खानुपर्छ, जीवन बोल्यो भने फेरि जीवनकै फल खानुपर्छ। मर्कुस 11:22-23 ख्रिस्ट येशूले यही कुरामा भन्दै हुनुहुन्छ, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले बोलेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लेर त समुद्रमा खसिजा भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। धेरैचोटि हामी प्रार्थना गर्छौँ, प्रार्थनाको सेवका एकदम शक्तिशाली छ र प्रार्थना त कम्युनियन हो, परमेश्वरसँग बातचित हो, सरेन्डर हो। तर प्रार्थनाको पनि अर्का अर्कै लेभल हुन्छ। त्यो प्रार्थनादेखि अझै माथिल्लो लेभल गयो भने चाहिँ त्यहाँ पाउँछ यो कुरा, पहाडलाई उक्लेर जा भने। त्यो चाहिँ परमप्रभुले हामीलाई उहाँको राज्यमा अधिकार दिनुभएको छ। सो म तिम्रो मुखबाट सुन्न चाहन्छु सनी, तिमी जब तिमीहरूको बच्चा पेटमा आयो एरिक, अहिले ऊ स्वस्थ छ, अहिले स्कुल जानु थालेको छ, तर त्यति बेला धेरै च्यालेन्जेसद्वारा तिमी गयो। तिमी हस्पिटलाइज कति भएको थियो?
1.5 महिना।
1.5 महिना हस्पिटलाइज भएको थियो।
अघि हजुरले भन्नुभएको जस्तै प्रेग्नेन्सीमा कम्प्लिकेसन आयो। 6.5 महिनामा पुग्दाखेरि ब्लिडिङ भएकोले गर्दाखेरि इमर्जेन्सी राति नै हस्पिटलमा लग्यो। हस्पिटलमा बसाएँ। त्यसपछि सुरु भयो कम्प्लिकेसनमाथि कम्प्लिकेसन आयो। मेरो चाहिँ साल तल छ भनेको थियो। त्यो बेला चाहिँ मेरो प्लेटलेट्स पनि एकदम कम्ती थियो। अनि प्लेटलेट्स कम्ती भएकोले गर्दाखेरि पनि रिस्क थियो कि मेरो। अनि त्यो टाइमहरूमा चाहिँ मेरो फेथको चाहिँ त्यहाँनिर जाँच, एउटा लडाइँ चाहिँ सुरु भयो। अनि हामी हस्बेन्ड र वाइफ हामी दुवैजना चाहिँ हामी प्रार्थना गऱ्यौँ, अन्य भाषामा धेरै प्रार्थना गर्थ्यौँ, धन्यवाद पनि दियौँ। तर त्यहाँ बिचबिचमा चाहिँ तपाईँ पनि भिजिटिङमा आउनुहुन्थ्यो अनि तपाईँले जसरी हाम्रो निम्ति प्रार्थना घोषणा गरेर जानुहुन्थ्यो। अनि त्यो बिचमा के भयो भन्दाखेरि मेरो चाहिँ राम्रोसँग जो सिजरिङ भयो अनि एरिक जन्मेको थियो। त्यसपछि एरिकमा पनि त्यो कम्प्लिकेसन आयो। अनि एक रात चाहिँ मैले कस्तो दर्शन देखेँ भन्दाखेरि त्यहाँनिर एउटा व्यक्ति चाहिँ मेरो अगाडि खडा भएको थियो। ऊ चाहिँ एकदमै रिसाएर मलाई हेऱ्यो होइन। अनि उसको माइन्ड चाहिँ मैले रिड गर्न सक्थेँ कि।
तर एउटा कुरा छ कि राति देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ ड्रिमै भन्छ, प्रोफेटिक ड्रिमै भन्छ।
ड्रिम। हजुर।
जुन कुरा हामी होसमा देख्छौँ या आँखा खोलिरहेछ त देख्यौँ, या प्रार्थनामा हामी देख्यौँ त्यसलाई चाहिँ दर्शन भन्छ, भिजन भन्छ, होइन? तर राति देखेको चाहिँ सपनै भन्छ।
सपना, दर्शन है। अनि त्यो व्यक्ति चाहिँ मलाई मार्नको निम्ति नै ऊ रिसाएर ऊ आयो। अनि म भागेपछि त्यो व्यक्ति चाहिँ ठुलो अजिङ्गरमा ऊ टर्न भयो। अनि उसले मलाई धानबारीमा लखटिरहेको थियो। अनि मैले चाहिँ माथि हेरेर सहायता मागेँ, म एक्लै छु, मलाई सहायता गर्नुहोस् भनेर परमेश्वरलाई पुकारेँ। अनि त्यसपछि अचानक अर्को सिनमा मैले देखेँ कि त्यो आँगनभरि चाहिँ सानो सानो त्यो कुम्ले किरा हुन्छ नि, एकदमै सफ्ट खालको, तर हजारौँ सङ्ख्यामा थियो। अनि मैले फेरि माथि हेरेर मैले भने, मलाई यत्रो भयङ्कर सर्पोले मलाई लखटिरहेको छ अजिङ्गरले, अब यो कुम्ले किरो तपाईँले दिनुभयो, यसले मलाई कसरी बचाउन सक्छ भने। अनि फेरि त्यो अननोन भोइस आयो, अनि त्यसले भन्यो, तैँले जुन कुम्ले किरा देखेको छस् यो चाहिँ हेर्दा सफ्ट अनि एकदमै कमजोर देखेको छस्, तर यो चाहिँ सबैभन्दा शक्तिशाली छ, यसले जे बोल्छ त्यसले चाहिँ सबै कुरा डिस्ट्रोय गर्न सक्छ, तर तैँले बोल्नुपर्छ भन्यो कि त्यो आवाजले। जब त बोल्छस् अनि तेरो त्यो भोइसलाई चाहिँ त्यसले फेरि टिपेर इको गरिदिन्छ, अनि त्यसपछि उसले जे बोल्छ त्यो सबै कुरा डिस्ट्रोय हुन्छ भनेर भन्नुभयो कि। अनि त्यसपछि अनि म बोल्न थालेँ, अजिङ्गर त मलाई नष्ट गर्न आइरहेको छस्, तँ नै नष्ट भइसकिस् भनेर मैले बोल्ने बित्तिकै त्यो हजारौँ सङ्ख्यामा रहेको त्यो कुम्ले किराहरूले त्यो मेरो भोइसलाई रिपिटेड गर्न थाल्यो, इकोज गर्न थाल्यो। अनि त्यसपछि हेर्दा हेर्दै त्यो जायन्ट सर्पो चाहिँ सानो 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 सुक्दै सुक्दै अनि एउटा ठुटामा चेन्ज भयो। अनि ठ्याक्क त्यो ठुटामा चेन्ज भएपछि मेरो हस्बेन्डले चाहिँ त्यसलाई ग्राममै टेकिदिनु भयो, त्यो चकनाचुरै भयो। अनि म बिहान उठेर मैले मेरो श्रीमानलाई भनेँ, मैले त आज यस्तो सपना देखेँ भनेर। अनि उहाँले भन्नुभयो, ओ थाहा छ बे, हिजो भर्खर म नियोनेटमा जाँदाखेरि डक्टरले के भनेको थियो भन्दाखेरि यो सबै बच्चाहरूमा चाहिँ तपाईँको बच्चा चाहिँ एकदम सिरियस भइसक्यो, उसले खाना छोडिसक्यो, उसले चलहल गर्न छोडिसक्यो, एकदम गम्भीर अवस्थामा ऊ पुगिसक्यो भन्नुभएको रहेछ। तर उहाँले मलाई तुरुन्तै त्यो न्युज नभन्नुभएको। अनि त्यसपछि तर यो सपना दर्शनबाट चाहिँ म कन्भिक्ट भएँ कि अब यसलाई चाहिँ हामीले विजय पाइसक्यौँ, अब बस हामीले घोषणा गर्नुपर्छ त्यसको विरुद्धमा भनेर चाहिँ। अनि त्यही बिहान नै हामी पति पत्नी हात समातेर हामीले घोषणा गर्न। त्यसपछि मेरो समझशक्ति खुल्यो कि ओहो, प्रार्थना त गरेँ अन्य भाषा, हामीले धन्यवाद पनि दियौँ, तर घोषणाको चाहिँ कम्ती भएको रहेछ। अनि हामीले घोषणालाई
त्यति बेला तिमीहरू हस्पिटलमै थियो?
हस्पिटलमै थियो।
यो सपना पनि तिमीले हस्पिटलमै देखेको?
हस्पिटलमै देखेको थियो।
तिम्रो जब प्रेग्नेन्सी मलाई थाहा छ 6.5 मन्थ्स पुगेको थियो, त्यति बेला तिम्रो अलरेडी जिउमा प्लेटलेट कम्ती थियो र अब हामी त्यही प्रेग्नेन्ट औरतहरूलाई अब हल्का एक्सर्साइज गर्नुपर्छ हामी भन्छौँ र साइन्सले पनि भन्छ होइन। र तिम्रो बडीको मुभमेन्टको लागि तिमीले जब एक्सर्साइज गर्दा ब्लिडिङ एक्सेस भयो, राइट?
हजुर।
अनि त्यति बेला मलाई थाहा छ कि सनीले तिमीलाई हस्पिटल एडमिट गर्यो, अनि फर्स्ट कम्प्लिमेन्ट के थियो भने तिमीलाई तिम्रो ब्लड क्लट भएको छ भनेको छ।
ब्लड क्लट, हजुर।
र त्यो ब्लड क्लट भए पश्चात त्यहाँदेखि मलाई खबर आयो र म तिमी जहाँ एडमिट भएको थियो हस्पिटलमा गएँ। अनि त्यहाँ मैले अधिकारको साथमा ख्रीष्ट येशूको नाममा यो ब्लड क्लट त्यो डिजल्भ हुन्छ, नर्मल हुन्छ भनेर मैले आदेश दिएर म फर्केँ। भोलिपल्ट फेरि अर्को खबर के आयो भने तिम्रो पतिले नै मलाई दिएको, अहिले त्यो ब्लड क्लट चाहिँ एकदम राम्रो भएको छ भने हामी खुसी भयो। अब ब्लिडिङ भइरहेको छ अनि त्यो 6.5 महिनाको बच्चालाई निकाल्नु सक्दैन।
सक्दैन।
डक्टरले भन्यो एटलिस्ट 7 महिना त आमाको गर्भमा हुनैपर्छ, तब मात्रै बच्चालाई हामीले सी सेक्सन गरेर निकाल्ने भनेर। फर्स्ट कम्प्लेन के थियो भने त्यहाँको त्यो ब्लड क्लट थियो, त्यो डिजल्भ भयो फेरि जब हामीले अधिकार चलायो येशूको नाममा। त्यहाँदेखि अब त राम्रै हुन्छ होला भनेर सोचेँ। फेरि नेक्स्ट कम्प्लिकेसन क्या, तिम्रो साल तल झरेको छ भने अनि त्यो पनि राम्रो होइन अरे होइन।
साल तल झऱ्यो।
फेरि त्यहाँदेखि फेरि म त्यो हस्पिटलमा गएँ र फेरि अधिकारको साथमा त्यो नर्मल पोजिसनमा आइज भने मैले त्यो अधिकार दिएको छ प्रभु येशूले हामीलाई। अन्तमा त्यो पनि पोजिसनमा आयो। जब टक्रकै बच्चा तिम्रो कोखमा 7 महिनाको पुग्यो, त्यहाँदेखि सी सेक्सन भयो। सी सेक्सन भएर त्यहाँदेखि बच्चा निकाल्यो। बच्चा निकाल्दाखेरि एरिक त अब मासु थिएन होइन, कस्तो त्यो छाला चाउरी परेको थियो त्यति बेला। 7 महिनाको टाइममा त उसलाई निकालेको बाहिर। अर्को फेरि कम्प्लिकेसन के आयो थाहा छ, पाठेघर फेरि त्यो काम लाग्दैन होला, त्यो मासु सायद अब सड्नु लाग्यो। फेरि गएर फेरि मैले त्यो अर्डर गरेँ येशूको नाममा, त्यो दिपामा भएको पाठेघर छ, त्यो कुहेको छैन, फ्रेस भएको छ येशूको नाममा भनेर। अनि डक्टरले चाहिँ के भनिराखेको छ भने छिटै यो फ्याँक्नै पर्छ भनेर। मैले सनीलाई सोधेँ फोनमा के भयो, डक्टर भने it's okay, राम्रो रहेछ भने फेरि है त्यहाँ पनि। अनि अब त सबै कुरा राम्रो भयो भनेर आस्ते आस्ते अब त्यो सफरिङ एक दिनको होइन, 1.5 महिना तिमी हस्पिटलाइज भएको त्यहाँ, डक्टरको निगरानीमा, नर्सेसको निगरानीमा तिमीलाई त्यहीँ नै बस्नु पर्थ्यो। अब एरिक जन्मियो 7 महिनामा, फेरि अर्को प्रब्लम आयो, एरिकको प्लेटलेट डाउन भएको छ भनेर होइन। त्यहाँदेखि ओगीको कुरा सुन्यो फेरि है, जुन चाहिँ सनीले भनेको थियो नि होइन, यहाँ कति बच्चाहरू जन्मिएको छ तर तिम्रो बच्चा मात्रै डाउन गइरहेछ। के भनेको थियो डक्टरले? तिम्रो
एकदमै चलहल गर्न छोडेको छ,
चलफल गर्न छोड्यो। फेरि त्यहाँदेखि अब भर्खर त्यो जन्मेको, त्यो पनि अब 9 महिना पुरानो भइकन जन्मेको बच्चा 7 महिनामै अब त्यो निकाल्नु परेको सी-सेक्सनमा। फेरि अधिकारको साथमा हामीले भन्यो येशूको नाममा उसको प्लेटलेट नर्मल भएको छ भनेर। त्यहाँदेखि यो कुरा तिमीहरूको जिन्दगीमा विजय हुँदै आयो। तिमीहरूले लाइफमा सोचेको थिएन नि सायद त्यस्तो हुन्छ भनेर?
कहिले पनि सोचेन। म चाहिँ हस्पिटलाइज एक दिन पनि भएर बसेको थिइनँ स्पेसली, त्यो चाहिँ सोच्दै नसोचेको घटना भएको थियो।
त्यही पनि एक दिन होइन, 1.5 महिना बस्नु पऱ्यो त्यहाँ।
1.5 महिना।
तर म प्रभु येशूलाई धन्यवाद दिन्छु, तिमीले स्पेसली पाएको रातिको सपना एकदम सत्य हो। त्यत्रो ठुलो अजिङ्गरले तिमीलाई मार्नै भने खेदाइरहेछ, अनि तिमीले गुहार माग्दा माथिबाट तल कुम्ले किरा देखायो, अनि कुम्ले किराले त्यो अजिङ्गरलाई कसरी सक्छ, जित्नै सक्दैन।
मान्नु।
त्यहाँदेखि एउटा आवाज आयो कि तिमी घोषणा गर, बोल्नु थाला, अनि तिमीले बोलेको शब्दलाई यो कुम्ले किराले इको गरिदिन्छ, रिपिटेसन गरिदिन्छ, त्यो आवाजले नै त्यो अजिङ्गर मर्छ।
रिपिटेसन।
अनि एज अ रिजल्ट सानो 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 हुँदै त्यो अजिङ्गर तल खुट्टा जस्तो भयो। त्यहाँदेखि हजुरको पति आएर चाहिँ त्यहाँ उसलाई किल्चेको छ। यो कम्प्लिटली रेभलेसनबाट मात्र हुन्छ। त्यही कारणले गर्दाखेरि मर्कुस 11:23 र 24 हामी पाउँछौँ कि यस पहाडलाई उक्लेर समुद्रमा खस भनेको छ। अनि यहाँ भनेको छैन कि यस पहाडको लागि प्रार्थना गर भनेको छैन कि। अनि त्यो पहाड भनेको समस्या हो। हाम्रो समस्याले हाम्रो प्रार्थनालाई उत्तर दिँदैन, हाम्रो समस्याले हाम्रो प्रार्थनालाई टेर्दैन, तर हाम्रो समस्याले चाहिँ हाम्रो अधिकारको साथमा निक्लेको आवाजलाई टेर्दछ कि। धेरै साल अगाडि म इन्डियामा बसोबासो गर्दाखेरि मलाई सिकाउनु भएको पवित्र आत्माले कि म एक दिन निराश भएको थिएँ, सबै कुराहरू अरूको हेर्छु, मेरो केही छैन जस्तो लागेको थियो। अनि मैले भने प्रभुलाई, म त एकदम निराश छु, किन मसँग केही पनि छैन। अनि मलाई लाग्यो त्यो भौतिक कुरा हुनु चाहिँ धेरै कुरा छ जस्तो लाग्थ्यो मलाई। कम्पेरिजन गर्दाखेरि अटोमेटिकली हामी एङ्जाइटीमा चाहिँ गइहाल्छौँ, फल्नाको छ मेरो छैन भनेर। त्यति बेला पवित्र आत्मा मसँग बोल्नुभयो, मसँग पनि केही थिएन सामुएल भन्नुभयो। म त उहाँलाई फेरि क्वेसन गर्नु मन लागिहाल्यो, के भन्नुहुन्छ तपाईँसँग केही थिएन, यत्रो ब्रह्माण्ड आकाश पृथ्वी के हो यो? अनि फेरि उहाँले मायाले बोल्नुभयो, मसँग केही थिएन। अनि मैले अर्को प्रश्न सोधेँ, त्यसो भए तपाईँसँग के थियो? उहाँले भन्नुभयो मसँग वचन मात्र थियो सामुएल भन्नुभयो। अनि त्यही वचन मैले बोलेँ, सबै कुराहरू हुन आयो भनेर। अनि यूहन्ना 1:1 मलाई याद आयो, आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो भनेर। र धेरैचोटि हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ, यस प्रार्थनाको र उपवासको ठुलो शक्ति छ। तर जुन लेभलमा हामीले अधिकार गर्नुपर्ने त्यो अधिकार हाम्रो लाइफमा नभएको कारण चाहिँ के हो भने हामीले बोल्नु नजानेर, जुन चाहिँ सत्य उहाँको वचनमा परमप्रभुले डिक्लेयर गर्नुभएको छ, उहाँको सत्यमा हाम्रो एलाइन हुनु पर्यो, सहमत हुनु पर्यो। र जब हामी मुखले डिक्लेयर गर्छौँ यो रियली भएर जान्छ। अब माथिदेखि नै छ, उत्पत्तिमा हेर्नुहोस्, परमेश्वरले उज्यालो होइजा भन्नुभयो, उज्यालो भएको छ। येशू ख्रिस्टले आँधीबेरीलाई शान्त होइजा भन्नुभयो, शान्त भएको छ। लाजरस त्यति बेला ऊ चिहानमा हालिसकेको थियो, लाजरस आइजा भन्दा ऊ आएको छ। इभन परमेश्वरले हेर त हाम्रो यो परमेश्वरको राज्यको सुसमाचार पनि प्रचार नै गर्नुपर्छ, मुखको बोलीबाट त्यो आवाज निकाल्नै नै पर्छ, तब मात्र मानिसहरू परिवर्तन हुन्छ, टुटेको मन जोडिन्छ, आत्मामा मरेको जिउँदो हुन्छ, कठोर हृदय सफ्ट हृदयमा परिवर्तन हुन्छ, पुरानो सृष्टि नयाँ सृष्टि हुन्छ। That is the reason behind यो वर्ड एकदम पावरफुल छ। मलाई अहिले पनि याद छ कि एकचोटि सायद एरिक जन्मिनुभन्दा कि पछाडि होला, तिमी हाम्रो फेलोसिपमा आएर रुको छ नि है, फाइनेन्सियल प्रब्लम भयो भनेर।
तिमीलाई याद छ?
अलिकति मैले त्यो चाहिँ बिर्सेँ, तर हो म धेरै पटक तपाईँको उपस्थितिमा चाहिँ म त्यो सम्झिन्छु कति कुराहरू।
यस, किन भन्दाखेरि त्यति बेला तिमीहरूलाई प्रार्थना गर्नु थाहा थियो, अन्य भाषामा प्रार्थना गर्नु थाहा थियो, तर तिमीहरूलाई अधिकार गर्नु थाहा थिएन। त्यही कारणले गर्दाखेरि उत्पत्तिको पुस्तकमा समुद्रको माछामा अधिकार गर, आकाशको चराहरूमा अधिकार गर, अनि जमिनमा चहलपहल गर्ने व्यक्तिमा अधिकार गर। युजली अधिकार बोलीबाट हुन्छ। यो विषयमा तिमी के भन्नु चाहन्छौ अझै?
हजुर, अनि त्यस पश्चात चाहिँ अब त्यस घोषणा गरियो मलाई चाहिँ। अनि त्यसपछि घोषणा गर्ने कुरा चाहिँ मैले बढाउनु पर्ने रहेछ, मैले धेरै बढाएँ। अनि हजुरले मेसेज गर्नुभएको थियो, मलाई याद छ, घोषणा प्लस धन्यवाद अनि is equal to deliverance भनेर हजुरले मेसेज गर्नुभएको थियो। अनि झन् मैले घोषणा गरेँ। अहिले थाहा हुँदैछ हजुर आउँदै पछि झन् घोषणा गर्नुहुँदो रहेछ भनेर तपाईँलाई धेरै धन्यवाद। अनि त्यसपछि चाहिँ मैले यो मलाकी 4:2 जसरी धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यतालाई उदाउँछ अनि तिमीहरू चाहिँ गोठबाट निस्केको बाछा जस्तै हुनेछ, अनि म यो हस्पिटलबाट निस्किसकेँ भनेर मैले घोषणा गरेँ। नभन्दै म निस्किएँ। त्यस पश्चात चाहिँ सबै कुरा राम्रो भयो, घरमा आयो होइन, एरिकलाई मैले टेक केयरहरू गर्दै थिएँ। एरिकलाई पूर्ण ध्यान दिँदाखेरि मैले आफूमा चाहिँ कति समयहरू मैले बिर्सेछु, मेडिसिनदेखि लिएर हरेक कुराहरू। त्यसपछि मेरो प्लेटलेट सट्टै घटेर 2000 भयो। अनि त्यसपछि मेरो डामहरू आउन थाल्यो। अनि त्यसपछि फेरि मेरो अर्को फेरि सुरु भयो लडाइँ।
यो छोरी मान्छेको स्किनमा कालो कालो दाग आउँदाखेरि पहिला गाउँमा चाहिँ बोक्सीले टोकेको भन्थ्यो क्या, भरे भने त प्लेटलेट कम्ती भएर हुँदो रहेछ,
प्लेटलेट्स हजुर, रगतसँग सम्बन्धित हजुर।
कनेक्सन रहेछ।
त्यसपछि मैले चाहिँ अब भएन होइन, अब केही टाइम चाहिँ म अलिकति समस्यामा म ध्यान दिएको थिएँ, डिप्रेस जस्तै भएको थिएँ। त्यसपछि अनि मेरो हस्बेन्डद्वारा अनि मलाई स्वयं पवित्र आत्माले बोल्नुभयो, तैँले धेरै समस्यामा तैँले हेरिस्, समस्यासँग त बोल्नु पो पर्छ होइन। अनि त्यसपछि मैले 40वटा यस्तो चङ्गाइको पदहरू लेखेँ।
40वटा निको हुने पदहरू भन्नु कि?
हजुर, निको हुने पद लेखेँ। अनि त्यसपछि अनि मैले बिहान त्यो पदलाई मैले डिक्लेयर गर्न थालेँ। अनि कति त्यस्तो सङ्केतहरू आउँथ्यो शरीरमा, स्टिल त रोगी छस् भनेर देखाउनको लागि, तर पनि त्यो वचनले चाहिँ मलाई थाम्थ्यो कि घोषणा गर्दाखेरि आउने त्यो प्रकाशले, त्यो कुराबाट पनि येशूको अनुग्रहमा मैले घोषणाद्वारा नै विजय पाएँ।
धेरै मानिसहरू समस्यामा फोकस छ, तर हाम्रो फोकस चाहिँ सत्यमा हुनुपर्छ र सत्य चाहिँ हामीले डिक्लेयर गर्नुपर्छ।
हजुर। हजुर।
जसरी अब भनौँ भने डरलाग्दो जन्तु आएको छ, त्यो जन्तुले अब हजुरलाई मार्नु आँटेको छ, त्यति बेला हजुरसँग गन छ, गनमा अलरेडी बुलेटहरू लोडेड छ, त्यहाँदेखि त्यो फायरिङ गर्नु पऱ्यो कि।
हजुर। हजुर, हजुर।
अनि परमप्रभुले दिनुभएको हामीलाई हतियार चाहिँ हो उहाँको वचन कि।
वचन।
मजाले हेर्दाखेरि शैतानले जब येशू ख्रिस्टलाई परीक्षामा पार्दा पनि यसो लेखेको छ भन्नुभएको छ कि उहाँको वचनले डिक्लेयर। अनि प्रभु येशू आफै भन्नुहुन्छ, मानिस केवल रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। भजन सङ्ग्रहमा परमेश्वरको वचनले भन्छ, उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूको रोगलाई निको पार्नुभयो। भेरी इम्पोर्टेन्ट हो, हामी खालि प्रार्थना गरिदिनु मात्र होइन, तर अझै माथि लेभलमा हुनु पर्यो। सो जब हाम्रो अधिकार हुँदैन, हामीलाई थाहा हुँदैन हामी उहाँको उपस्थितिमा हामी परमेश्वरको धार्मिकता हो। नेक्स्ट कुरा, जब हामीलाई भित्रबाट थाहा हुँदैन हामी उहाँको सन्तान हो, छोरा हो, छोरी हो भनेर, हाम्रो प्रार्थना ब्यागिङ टाइपको हुन्छ कि प्लिज प्रभु गरिदिनुहोस्, प्लिज प्रभु तपाईँले हटाइदिनुहोस्, कृपा गरेर मलाई आर्थिक दिनुहोस्, कृपा गरेर मेरो लागि बाटो खोलिदिनुहोस्, कृपा गरेर मलाई यो गर्नु। हाम्रो वक विथ गड चाहिँ यस्तो हुनुपर्छ, म उहाँको छोरा हो, उहाँको म छोरी हो, लिगल छोरी हो। जसरी ख्रिस्ट येशू पिताको अगाडि उभिनु सक्छ, म पनि त्यस्तै उभिन सक्छु। किनभने ख्रिस्टमा हो, हामी पहिला पापी थियो, तर अहिले ख्रिस्टभित्र हामी परमेश्वरको धार्मिकता भएको छौँ। जब त्यो हामी बोल्डली उहाँको अनुग्रहको सिंहासनमा जान्छौँ र जब हामी सत्यलाई डिक्लेयर गर्छौँ सिचुएसनमा, एकदम शक्तिशाली हुन्छ। फर इक्जाम्पल, मेरो पाप सबै क्षमा भइसकेको छ। हेर्नुहोस्, म येशूसँग मरेको छु, गाडेको छु, बौरी उठेको छु, अनि म येशूसँग पिताको दाहिने हातमा छु। ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु। ख्रिस्टमा म परमेश्वरको धार्मिकता हो। सो पावरफुल, ममा हुने संसारमा हुनेभन्दा महान छ। परमेश्वरले मलाई डरको आत्मा होइन, तर मलाई प्रेमको आत्मा र साहसको आत्मा दिनुभएको छ। धर्मीजन सिंह झैँ साहसिलो हुन्छ। यो टाइपको जब हामीले घोषणा गर्छौँ, उहाँको कोर्राको चोटले हामी निको भयो। ब्रेनलाई, हाम्रो मनलाई, इभन डिनोमिनेसनले ओर जसले चाहिँ यो प्रकाशलाई पाएको हुँदैन, उनीहरूलाई गाह्रो हुन्छ एक्सेप्ट गर्नुको लागि, तर यो सत्य हो। जसरी मर्कुसमा पनि हेर 11:22 22, 23, 24मा यहाँ छ, यो पहाडलाई उक्लेर समुद्रमा फालिजा भनेको छ कि। त्यसको मतलब पहाड चाहिँ समस्या हो, अनि समस्याले चाहिँ हाम्रो प्रार्थना सुन्नु चाहँदैन, समस्याले चाहिँ हाम्रो आवाज सुन्नु चाहन्छ कि, अनि विश्वासले बोल्छ। मलाई एउटा कुरा मन पर्यो, त्यो सपनापछि तिमीहरूको घोषणा अझै चर्को भयो भन्छ नि, राइट?
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि एकचोटि थियोलोजिकल कलेजमा पढ्दाखेरि क्लासरुममा टिचरसँग हाम्रो यस्तै कुरा हुँदाखेरि उहाँले हामीलाई भन्नुभयो, "Without faith it is impossible to please God." विश्वास बिना परमेश्वरलाई रुझाउनु असम्भव छ। त्यहाँदेखि फेरि उहाँ आफैले प्रश्न गर्नुभयो, वाइ विश्वास, किन फेथ? किनभने उहाँ सोभरिन हुनुहुन्छ, उहाँले त्यस्तै नै बाटो चुन्नुभयो। That's it. हामी नाकबाट किन सास लिन्छौँ? किनभने त्यस्तै नै बनाउनु भयो हामीलाई। हामी आँखाबाट किन हेर्छौँ? हामीलाई त्यस्तै नै बनाउनु भयो। सो किन विश्वास? किनभने विश्वास बिना उहाँलाई रुझाउनु असम्भव छ। र विश्वासले चाहिँ जहिले पनि घोषणा गर्छ कि। अब त्यो घोषणा जे पाए त्यो होइन, फ्यान्टासी होइन। विश्वासको घोषणा चाहिँ जहिले पनि सत्यमा आधारित हुन्छ। अब तिम्रो नाम दिपा हो, जब तिमी भन्छौ म दिपा हो भनेर, तिमीले ढाँटेको होइन कि। तिमी जब भन्छौ म नारी हो, त्यति बेला तिमीले ढाँटेको होइन, तिमी साँच्ची नै तिमी नारी हो। त्यसरी नै ख्रीष्टमा हाम्रो उत्तराधिकारी छ। या ख्रीष्टमा हामी नयाँ सृष्टि भएको छौँ, ख्रीष्टमा हामी उहाँको छोरा भएको छौँ, छोरी भएको छौँ, ख्रीष्टमा हामी क्षमा पाइसकेको छौँ, ख्रीष्टमा हामी उहाँको राज्यमा छौँ, ख्रीष्टमा हामी नयाँ गरी जन्मिसकेको छौँ, ख्रीष्टमा हामी परमेश्वरको धार्मिकता भइसकेको छौँ। अनि ख्रीष्टमा हाम्रो अस्तित्व छ। अनि ख्रीष्टमा भएको कारणले गर्दाखेरि जति पनि सत्य छ नि, त्यो कुरा चाहिँ हामीले डिक्लेयर गर्नु चाहिँ त्यो चाहिँ हाम्रो फेथ हो। विवाह अगाडि तिमी आफ्नो बुवा आमाको अधीनतामा थियौ, तर विवाह पछि हेर त तिम्रो जति पनि पहिलाको आइडेन्टिटीहरू सबै के भएछ अहिले पतिमा आइरहेछ होइन। तिमी पहिला खड्का थियौ, अहिले तिम्रो के भएको छ? महर्जन भएको छ, किनभने तिम्रो पतिको आइडेन्टिटीमा भएको थियो। सो अघि भर्खर साँच्ची एउटा चेक लेख्दाखेरि एकजनाको नाममा, उहाँको नाम दिपा हो, ओरिजिनल नेम, तर उसले के बाहिर आइडेन्टिटी बसायो भने I'm not Dipa तर I'm Neha भनेर। उसको विवाहमा धरी पनि मैले मजाले निहाल्यो, दिपा भन्ने शब्द उच्चारण गरेको छैन, नेहा भन्ने नाम उच्चारण गरेको छ। अनि त्यो चेक लेख्दाखेरि अचानक मलाई पवित्र आत्माले के भन्यो, सामुएल सुन, ख्रीष्ट येशूमा विशाल आइडेन्टिटी छ अरे हाम्रो लागि। ख्रीष्टमा हामी उहाँको छोरा, उहाँको छोरी, ख्रीष्टमा हामी उहाँसँग उत्तराधिकारी, ख्रीष्टलाई बौरी उठाउने शक्ति हामीभित्र छ। हामी पवित्र आत्माको मन्दिर, हामी शिर पुच्छर होइन। ख्रीष्टमा हामी जयवन्त हौ, ख्रीष्टमा हाम्रो पाप क्षमा पाइसकेको हौ, ख्रीष्टमा हामी स्वर्गीयको नागरिक। यो सब आइडेन्टिटी चाहिँ नि शैतानले हाम्रो आँखा बन्द गरेर हामीले लुकाएको छ, अनि हामी डुप्लिकेट आइडेन्टिटी अरूलाई दिन्छौँ अरे कि। त्यो सिस्टरको नाम के हो रियलमा? दिपा। तर उसले she chose to project के अरे I'm Neha, I'm Neha भनेर कि त्यसमा ऊ गर्व गरिरहेछ, तर त्यो ठुलो धोका हो, स्क्याम हो। अनि जयवन्त जिन्दगी जिउनु छ रियली, तिमीले जस्तो पाएको समस्याबाट बाहिर निक्लिनु छ भने हाम्रो बुवाबाट आएको, आमाबाट आएको, शरीरबाट आएको, समाजबाट आएको पहिचान होइन, ख्रीष्टबाट आएको पहिचानलाई हामीले आफ्नो बनाउनुपर्छ। मैले अघि भने, जब हामीलाई भित्री हृदयमा कन्भिक्सन र विश्वास हुँदैन कि हामी परमेश्वरको छोरा हो, छोरी हो ख्रीष्ट येशूमा, फेरि लिगल हाम्रो हरेक कुराहरू, हामीले बोल्ने कुराहरू चाहिँ एउटा भिखारी जस्तो हुन्छ। अनि एउटा भिखारीले दयाको साथमा भिख माग्दा कति दिन्छौँ हामी? 10 रुपियाँ, 20 रुपियाँ, 50, 40, 100 त दिन्छौँ हामी। तर तिम्रो लिगल छोराले माग्दा के हुन्छ? तिमीले ब्याङ्क धरी पनि फुटाउँछौ, एफडी धरी पनि तोडेर दिन सक्छौ। इनफ्याक्ट तिमीले के भन्छौ भने हाम्रो जे छ छोरा तिम्रो त हो भन्छ। अनि आज अधिकारमा हिँड्नु नसकेको कारण चाहिँ यो, किनभने हामीलाई अहिलेसम्म अयोग्य, पापी, तुच्छ, हामीलाई त परमेश्वरको उपस्थितिदेखि बाहिर नै बस्ने टाइपको बनाइदिएको छ। जुन धार्मिकता प्रभु येशूमा थियो नि, त्यही धार्मिकता प्रभु येशूले हामीलाई दिनुभएको छ। त्यही कारण येशूले तिमीहरूको पिता भनेछ, तिमीहरूको पितालाई थाहा छ के खाने, के लगाउने, के पिउने, त्यसको लागि चिन्ता नगर, तिमीहरूको पितालाई थाहा छ। अनि उहाँले पनि आफ्नो मुखले हे पिता भन्नुभएको छ र हामीलाई पनि सम्बोधन गर्दा उहाँले तिमीहरूको पिता भनेछ। कोही बेला बच्चाहरूमा झगडा भएको देख्छु, बच्चा बच्चामा पनि के झगडा हुन्छ भने तिम्रो ड्याडी थोरै हो त, मेरो ड्याडी हो भन्छ नि, राइट? तर येशू ख्रीष्टले त्यस्तो गर्नु भएन, मेरो मात्रै पो पिता हो त, तिमीहरूको थोरै हो भन्नु भएन।
येशूले भन्नु तिमीहरूको पनि पिता हो भन्छ कि। अनि त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू डराउँछ अधिकार। म लु तिमीले म दिपा हो भने तिमीलाई डर लाग्छ, म नारी हो भने तिमीलाई लाज लाग्छ। सत्य बोल्दा, सत्य घोषणा गर्दाखेरि किन डराउनु, किन लाज मार्नु? एकजना प्रिचरले भनेको छ, कतिजनाले भन्छ यो घोषणा कुराहरू भएन भने, तर म उनीहरूलाई भन्छु भयो भने चाहिँ किन डराउनु? त्यही कारणले हामी बोलेको बोलेकै गर्नुपर्छ, उहाँको सत्यलाई घोषणा गरिरहेको हुन्छ। अनि मलाई एउटा कुरा मनपर्छ, मानिस केवल रोटीले होइन परमेश्वरको वचनले बाँच्छ भनेको छैन, परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्छ। त्यसो भए त मानिस केवल रोटीले मात्र होइन परमेश्वरको वचनले बाँच्छ भन्दा भइहाल्यो नि, तर परमेश्वरको मुखबाट भने किन भन्नुभयो? अहिले हामी येशू हाम्रो शिर हो भने हामी उहाँको शरीर हो, हाम्रो मुख उहाँको मुख भएको छ, हामी उहाँको मन्दिर भएको छौँ। सो मुखबाट निक्लेको वचन भन्दा मुखबाट चाहिँ हाम्रो घोषणा हुनैपर्छ कि जस्तै अवस्थामा पनि परमेश्वरको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा भएको छ। शरीरले जुनै पनि सिम्टम देखाए तापनि येशूको कोराको चोटले म निको भएको छु, उहाँले मेरो रोग र दुर्बलताहरू उठाइलानु भएको छ। विभिन्न नराम्रो खबर आए तापनि भलाइ करुणा मेरो पछि लाग्नेछ। विभिन्न अब सङ्कट अनिकाल आए तापनि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई घटी कमी हुँदैन। यो कुरा जब हामी भन्दै जान्छौँ, डर लागे तापनि ख्रीष्टद्वारा म सब थोक गर्न सक्छु। डिफ्रेन्ट हेर्नुहोस्, कति छुटकारा हुँदै जान्छ। इनफ्याक्ट विश्वासले बोल्छ र परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्छ भने हाम्रो मुखबाट वचन निक्लिराख्नुपर्छ, त्यो चाहिँ अधिकार हो। धेरैचोटि हामीलाई शङ्का भएको कारण चाहिँ जसरी तिमीलाई त्यो घोषणा चाहिँ चर्को आवाजमा गर्नुपर्छ भने त्यो सपनाबाट थाहा भयो, त्यो प्रोफेटिक ड्रिमबाट, हाम्रो मनको आँखा नखोलेको कारणले गर्दाखेरि। अनि यो सत्य चाहिँ पवित्र आत्माले बताउनुहुन्छ। त्यही कारणले पवित्र आत्मासँग हाम्रो बार बार सम्बन्ध हुन्छ। त्यस पश्चात तिम्रो फेरि यो घोषणामा के एक्सपिरियन्स भयो? त्यो जब तिम्रो हेल्थ डाउन गयो, किनभने एरिकलाई ध्यान दियो तिमीले होइन, तर आफूलाई दिएन, तिम्रो प्लेटलेट 2000सम्म गएको थियो। अनि त्यो 40वटा भर्सेस, राइट, निको हुने भर्सेसहरू तिमीले त्यो घोषणा गर्नु थाल्यो।
हजुर, निको हुने।
अहिले पनि जारी छौ कि तिमीले छोडिदियो फेरि?
मैले त्यसलाई जारी नै गरिरहेको छु।
प्रब्लम त्यही छ कि तिमीले राइट गर्यो, हामीले जसरी अक्सिजन जारी राख्छौँ, राइट, हामीले खाना हामीले छोडेको छैनौँ नि, किन छोडेको?
हजुर। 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 हजुर।
धेरै मान्छेहरू चाहिँ के छ भने बिमार त भएको छैन, यीशुको कोराको चोटले निको भयो किन भन्नु भन्छ, अभाव त छैन, सबै कुरा पुगिसकेको छ, किन उहाँको महिमाको धनअनुसार मेरो सबै खाँचो पुरा भएको छ भन्नुहुन्छ। न, हामीले भनिराख्नुपर्छ सबै कुरा ठिकै छ, भलाइ करुणा मेरो पछि लाग्छ, म किन भन्नु अरे, एभ्रिथिङ प्रशस्ततामा छ, परमप्रभु मेरो गोठालो, मलाई घटी कमी हुँदैन किन भन्नु?
भनिराख्नु।
होइन, मुखबाट निक्लेको वचनले हामी बाँच्छौँ। परमेश्वरको वचन चाहिँ हाम्रो मुखबाट निकालिराख्नुपर्छ। तिमीले अन्त मान्छेलाई निहाल्दाखेरि कतिचोटि विश्वासीहरूले अन्नेसेसरी दुःख पाएको यो सत्यलाई नजानेर होइन?
एकदमै हो, यो सत्य त थाहा नपाएर, परमेश्वरको वचन चाहिँ घोषणा गर्नुपर्छ भनेर थाहा नपाएर।
अनि फेरि कतिजनाको जीवनमा लास्टै दुःख भएको कारण चाहिँ, त्यसको मतलब दुःख पीडा हुँदैन भनेको होइन, हुन्छ, तर उनीहरूले त्यो दुःखलाई नजित्नु सकेको कारण चाहिँ यो सत्य थाहा भएर पनि नबोलेर पनि हो, बोल्दैन।
हजुर। हजुर।
एकजना केटा यति अल्छे थियो अरे, प्रार्थना लेखेछ कागजमा अनि आफ्नो बेडरुममा टालेछ। अनि बेलुका चाहिँ परमेश्वर मलाई त प्रार्थना गर्नु पनि अल्छी लागेको, म त सुत्छु, मैले प्रार्थना चाहिँ यो कागजमा लेखेर टालेको छु, तपाईँ आफै पढ्नु होला भने। हुँदैन त्यसरी, जिम्मेवारी हुने व्यक्तिले बोल्नै पर्छ। मोसालाई पनि परमप्रभुले भन्नुभयो, जब इजरायलीको समुदायले पानीको समस्या हुँदाखेरि पानी खोजिरहेको थियो, त्यति बेला यो चट्टानलाई बोल, हुकुम गर भनेछ, जस हुकुम गर, त्यहाँबाट पानी निक्लिन्छ। मोसाले हुकुम चाहिँ गर्दैन, लट्ठीले दुईचोटि हिर्काउँछ, पानी निक्लिन्छ। सबै समुदायहरू पानी खाएर तृप्त हुन्छ, तर परमप्रभुको मन तृप्त हुँदैन। अनि मोसालाई परमप्रभुले यही भन्नुहुन्छ, तँलाई मैले हुकुम गर भनेको थियो बोलीबाट, तर तैँले लट्ठीले हानिस्, यता आइज। त्यो कनान देश कस्तो लाग्यो तँलाई? राम्रो लाग्यो प्रभु, तर त जानु पाउँदैनस्, you can go, किनभने तैँले मेरो प्रोटोकललाई तोड्यो। सो यो हुकुम छ नि, आदेश दिने, घोषणा गर्ने, परमेश्वरको सत्य जुन अलरेडी लेखिएको छ त्यो जब घोषणा गरिन्छ त्यो एकदम परमेश्वरले रुझाएको। मैले अघि भने नि, परमेश्वरको मुखबाट निक्लेको वचनले मात्र मानिस बाँच्दछ।
मान्छेहरूले आफ्नो छोराछोरीको भविष्यको लागि स्कुल पठाउँछन्, कलेज पठाउँछन्, विदेश पठाउँछन्, फेरि सेभिङहरू गर्छन्। तर हामीले यो सत्यता हामीले जेनेरेसन टु जेनेरेसनलाई बोल्नुपर्छ र ट्रान्सफर गरिदिनुपर्छ। हितोपदेशले त्यही भन्छ, मृत्यु र जीवन हाम्रो जिब्रोमा हुन्छ, जसले त्यसलाई प्रेम गर्छ त्यसको फल खानै पर्छ। त्यसको मतलब उसले मृत्यु बोलेको छ भने खानै पर्छ, मृत्युकै कुरा बोलेको कारणले गर्दाखेरि, र फेरि जीवन बोलेको छ भने जीवनकै कुरा उसले खानै पर्छ। दिदीबहिनीहरूमा एउटा प्रश्न सोध्छु ल दिपा, दिदीबहिनीमा छिट्टो उनीहरू फिलिङ्समा टर्न अन हुन्छ र गनगन गर्नु मन लाग्छ र समस्या दियो भने समस्या बोल्नु होइन, समस्या चाहिँ बोल्नु मन लाग्छ र समस्याको समाधान चाहिँ होइन, समस्या चाहिँ अरूलाई सुनाउनुको लागि उनीहरूलाई उत्साह हुन्छ कि मलाई थाहा छैन होइन। राज्यको छोराछोरीले कसरी ट्याकल गर्छ दिदीबहिनी? किनभने छोरा मान्छेले 1200 बोल्यो भने दिदीबहिनीले 2400 बोलिदिन्छ अरे। सो भावनामा तिमीहरू बगे तापनि त्यो राज्यको सत्यता त्यो दिदीबहिनीले कसरी प्रयोग गर्छ?
राज्यमा चाहिँ म आफैले पनि व्यक्तिगत मैले एक्सपिरियन्स गरेको छु। अगाडि म कस्तो थिएँ अथवा राज्यमा नआउँदा राज्यमा नभएको दिदीबहिनीहरू कस्तो थियो। राज्यमा आएपछि मैले आफै पनि सिकेँ र प्लस राज्यमा भएको दिदीबहिनीहरूमा पनि सिकेँ। हो, अब परिस्थिति आउँदैन, हजुर, परिस्थिति आउँदैन भन्ने होइन, परिस्थिति चुनौती आउँछ, तर त्यो टाइममा चाहिँ एकदम मुखलाई सम्हालेको मैले देखेँ।
राज्यमा भएको दिदीबाट पनि सिकेको। हजुर,
त्यो भावना र फिलिङ अनुसार नबोलेर तर वचनै बोलेको, वचनै दाबी गरेको, वचनै घोषणा गरेको मैले देखेँ। त्यहाँबाट पनि म आफै इन्सपायर भएर मैले आफै पनि त्यो कुराहरू सिकेको छु। जब अचानक कति गनगनाउने परिस्थितिहरू आउँछ, पहिले चाहिँ गनगना नै धेरै निस्किन्थ्यो मेरो पनि, तर जब म राज्यमा आएँ हजुरबाट पनि मैले सिकेँ त्यो परिस्थिति नबोल्ने तर त्यसको समाधान चाहिँ अनि वचनको आधारित हामीले चाहिँ बोल्नुपर्ने, घोषणा गर्नुपर्ने कुरा मैले सिकेँ। अनि त्यसको फलहरू पनि मैले प्रशस्तै दिनहरूमा चाहिँ मैले प्राप्त गरेको छु।
तिमीलाई के लाग्छ, दिदीबहिनीले नै आफ्नो बोलीलाई सम्हाल्नुपर्छ कि पर्दैन?
एकदमै, झन् स्पेसली धेरै जसो चाहिँ दिदीबहिनीले नै पर्छ परिवारमा।
झन् भेला भयो भने निक्लिहाल्छ, राइट?
हजुर, कुरा काट्ने अनि नराम्रै कुराहरू फैलाउने कुराहरू चाहिँ धेरै हुन्छ, तर यो चाहिँ राज्यमा मैले एकदमै न्यून नै मैले पाएको छु।
मान्छेले भन्छ नि इमेल छ, के के छ, तर इमेलभन्दा अगाडि नै फिमेल थाहै छैन उनीहरूलाई। तर पनि राज्यको दिदीबहिनीले यो कुरालाई चाहिँ एकदम होसियारी साथ लानुपर्छ। किनभने येशू ख्रीष्टले भन्नुभएको छ मत्तीको पुस्तकमा कि हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्छ त्यो कुराको लेखा दिनुपर्छ। अनि तिमी एज ए लिडर होइन, सेवकाईमा दिदीबहिनीलाई यो कुरामा कसरी एन्करेज गर्छौ?
म चाहिँ स्पेसली दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अब हामीमा चाहिँ छिट्टो भोइस निक्लिहाल्छ अनि गनगनाउने परिस्थितितिर चाहिँ धेरै हाम्रो ध्यान जान्छ, र त्यो नभएर चाहिँ फर्स्ट चाहिँ हामीले परमेश्वरको उपस्थितिमा समय बिताउनु पर्यो। त्यस पश्चात चाहिँ वचनले चाहिँ हामीलाई आफूलाई एकदमै भर्न पर्यो, किनभने हृदयमा जे छ त्यो मुखबाट निक्लिन्छ। हृदयमा हामीले चिन्ता फिक्री विभिन्न टेन्सनहरू हामीले भरेर राखेको छौँ भने त्यही नै मुखबाट निक्लिन्छ। जब वचनले हामीले धेरै भर्छौँ भने त्यसपछि विश्वासकै घोषणा हाम्रो मुखबाट चाहिँ निस्किँदो रहेछ। अनि म चाहिँ यही सजेस्ट गर्छु, परमेश्वरको उपस्थितिमा धेरै समय बिताउने, पवित्र आत्मासँग सङ्गति गर्ने, किनभने पवित्र आत्माले पनि धेरै टाइम हामीलाई त्यो लगाम लगाइदिनुहुन्छ if negative बोल्न लागेको छौँ भने चाहिँ। अनि म चाहिँ एन्करेज गर्छु, अनि वचनले आफूलाई प्रशस्त भर्ने अनि आफ्नो समस्यामा चाहिँ घोषणा गर्ने अनि त्यसलाई चाहिँ आदेश दिने।
यो बोली हाम्रो इन्टेन्सन राइट होला, तर क्याजुअली बोल्दा पनि शक्ति बग्दो रहेछ।
हजुर, एकदमै हो त्यो चाहिँ।
केही हुँदैन भन्दा पनि बग्दो रहेछ। एउटा त्यो भिडियो मैले हेरेको थिएँ, सानोमा हामीले एउटा सिरियल हेरेको थिएँ, श्रीमानजी श्रीमतीजी भन्ने त्यो ब्ल्याक एन्ड व्हाइट टिभीमा। अनि त्यहाँ चाहिँ एउटा जादुको गोला हुन्छ, त्यो गोलामा चाहिँ भविष्य देखिन्छ कि।
हजुर।
अनि त्यहाँ भविष्यमा चाहिँ उनीहरूको त्यो अब जसरी हजुर दिपा हुनुहुन्छ, अब भविष्यमा दिपाहरू पनि 5 वर्षमा कस्तो हुन्छ त्यहाँ देखाएको छ है। अनि त्यहाँ एकजना एक्टर हुन्छ, सायद उसको नाम केशव कि केशु भन्छ। भविष्यमा लु त्यो केशव कि केशु कस्तो देख्छ हेरौँ त भन्छ कि त्यहाँ। अनि एकछिनमा त ऊ त छैन त, ला छैन भन्छ, जक्स हुन्छ कि, हाँसेको आवाज आउँछ। अनि जुन चाहिँ डेट तोकेको थियो नि यति सालमा, त्यो त सिरियलमा गरेको नि एक्टिङ, राइट? त्यो त एक्टिङ मात्र हो नि, त्यो त जक्स हो। श्रीमानजी श्रीमतीजी भन्ने त्यो सिरियलको नामै हो, त्यो त जस्ट खेल ठट्टा मात्र हो, मनोरञ्जनको लागि, एन्टरटेनमेन्टको लागि। नभन्दै त्यो एक्टरको लागि जस्तो यति सालमा त उहाँ त छैन भन्छ नि, त्यो एक्टर त्यो सालभन्दा अगाडि नै ऊ क्यान्सर लागेर मरेर जान्छ। अस्तित्वमा आत्मिकी जगतलाई हजुरले रेला गरेर बोल्नु भएको कि मनबाट होइन, जस्ट भन्नु पर्यो भनेको कि ओर जस्ट खेलठाटा गरेको कि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि एकजनाले भन्नुहुन्छ, म आमाको गर्भबाट आए पश्चात मेरो बोली फुट्नको लागि मात्र 1-2 वर्ष लाग्यो, तर कहिले बोल्नु, कहिले नबोल्नु, के बोल्नु, कहाँ बोल्नु र कहिले मेरो मुखलाई बन्द गर्नु, त्यो सिक्नको लागि मलाई 60 वर्ष लाग्यो। अनि याकुबले त्यही भन्छ, त्यही मुखबाट आशिष, त्यही मुखबाट श्राप कसरी निकाल्ने। अब दिदीबहिनीमा म के भन्छु भने, भेटघाट हुन्छ, तिमीहरूलाई सोसियल हुनु मनपर्छ, तर सोसियल हुँदाखेरि फेरि मुख स्वाटै खोलिहाल्छौ। तर मुख खोल्दाखेरि कन्टेन्ट चाहिन्छ। बाइबलमा कति कन्टेन्ट छ, परमेश्वरको राज्यको कन्टेन्ट छ, फाइनेन्सको कन्टेन्ट छ, छोराछोरीलाई कसरी हुर्काउने कन्टेन्ट छ, जिन्दगीको उद्देश्य कन्टेन्ट छ, सारा हृदय प्राण समशक्तिले प्रभुलाई प्रेम गर्ने कन्टेन्ट छ, छिमेकीलाई प्रेम गर्ने कन्टेन्ट छ, बुद्धिको कन्टेन्ट छ, कति कन्टेन्ट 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 छ। त्यो विषयमा नबोलेर किन त्यो अर्काको कुरा गर्नु, किन फल्नाले यो गर्यो, ढिस्काले यो गर्यो भन्नु। Never listen to the feeling. म भन्छु कि फिलिङले धोका दिन्छ। नो म्याटर what यो फिलिङ त बडीको भोइस त हो नि, तर वचन चाहिँ नि हाम्रो आत्माको आवाज हो। फिलिङले जे भने तापनि हामीले वचनले जे भन्छ त्यही भन्नुपर्छ। अनि यो कुरा हामी एकदम याद गर्नुपर्छ। मानिस केवल रोटीले होइन, परमेश्वरको वचनले होइन, परमेश्वरको मुखबाट निक्लेको वचनले हो। त्यसमा मुखबाट वचन चाहिँ निकाल्नै पर्छ आफै नै, त मात्र हुन्छ। नभए त्यो गीत तिमीलाई अजिङ्गर साँपले मार्नै खेदा चाहिँ हरेकको जीवनमा अजिङ्गर साँप छ, केही न केही उनीहरूको आर्थिक मार्न खोज्छ, सम्बन्ध मार्न खोज्छ, ओर स्वास्थ्य मार्न खोज्छ, विवाह मार्न खोज्छ, छोराछोरी मार्न खोज्छ, सेवकाई मार्न खोज्छ, व्यापार मार्न खोज्छ। हामीले छोड्नु हुँदैन, हामीले कम्प्लिटली त्यसमा फोकस गर्नुपर्छ उहाँको वचन चाहिँ धेरै कुराहरू। अनि मेन कुरा चाहिँ के छ भने हृदयमा जे छ त्यही कुरा मुखले निकाल्छ नि। हामीले जहिले पनि वचन मात्रै। अनि मलाई कलासी 3:16 मनपर्छ, तिम्रो हृदयमा परमेश्वरको वचन होस् भने छैन, तिम्रो हृदयमा परमेश्वरको वचन प्रशस्ततामा होस् भन्छ कि, प्रशस्ततामा।
प्रशस्त।
सो मर्निङ ह्याबिट्समा जुन चाहिँ हामी सिकाउँछौँ, बिहानको समयलाई कब्जा गर, राज गर, त्यहाँ कराई कराई घोषणा गर्नु मलाई एकदम मनपर्छ। Declaring the word of God. ऐनामा मेकअप गर्दा पनि घोषणा गर्दै मेकअप गर। हामी ऐनामा होइन जस्तो दारी बनाउँछौँ होइन, सेभिङ गर्दा पनि घोषणा गर्दै गर्छौँ। It's okay. म त झन् त्यो बाइकमा चलाउँदा पनि अन्य भाषामा घोषणा गर्दै धेरै याद आउँछ कि त्यो पलहरू। बरु गाडीमा मान्छेहरू हुन्छ, त्यहाँ पनि हाम्रो प्रार्थना हुन्छ, तर बाइकमा त एक्लै हुन्छ राइडिङ गर्ने, मजाले घोषणा गर्दै अन्य भाषामा प्रार्थना गर्दै स्तुति प्रशंसा गर्दै हिँड्दै हामीले बोलेको शब्दको फल खानै पर्छ, खानै पर्छ। हरेक साल धान रोपिन्छ, राइट? हरेक साल तरकारी रोप्नै पर्छ, हरेक साल प्रडक्सन हुनैपर्छ, भएन भने संसारमा अनिकाल हुन्छ। सोच, हरेक साल धान रोप्नुपर्छ, गहुँ रोप्नुपर्छ, तरकारी रोप्नुपर्छ भने हामीले परमेश्वरको वचन हरेक दिन रोप्नुपर्छ कि जुनै परिस्थितिमा पनि। तर एउटा प्रब्लम के छ सुन्नु, अहिले त्यो इरानमा इजरायलमा वार भएको हामी देख्छौँ। अहिलेको चाहिँ के हुन्छ, यो देशबाट मिसाइल पठायो भने यो देशबाट फेरि मिसाइल पठाउँछ, बिचमा पड्काइदिन्छ कि। धेरैचोटि हाम्रो घोषणाले काम नगरेको कारण चाहिँ हामीले अहिले भन्यो कि परमेश्वरको महिमाको धनअनुसार मेरो सबै खाँचो पुरा भएको छ घोषणा गर्यो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई घटी कमी हुँदैन भने घोषणा गर्यो। फेरि एकछिनमा छिमेकी घरमा त त्यो छैन, मेरो त पुगेको छैन, हामीलाई त दुःख छ भने फेरि डेन्जर हो प्रिय। हामीले जे बोल्यो त्यसमा हामीले अडान लिनुपर्छ। That's it. हाम्रो भरोसा मात्र प्रभुमा हुनुपर्छ, उहाँको वचनमा। किनभने उहाँले भन्नुहुन्छ कि श्रापित होस् त्यो मानिस जो मान्छेमा भरोसा गर्छ। हामी मान्छेमा भरोसा गर्नुहुन्न, उहाँको वचनमा। उहाँको वचनमा लेखेको छ, सो भइरहेको छ। तिमीलाई अझै के कुरा भन्नु छ यो विषयमा?
यो घोषणाको बारेमा चाहिँ हामीले धेरै कुराहरू छलफल गरिसकेको छौँ। मुख्य कुरा त त्यही नै हो। त्यही हामीले खेलाचीमा पनि हामीले किनकि जे बोल्छौँ त्यो नै घोषणा हुन्छ। केही कुरा हामीले यतिकै नचाहिने कुरा पनि यतिकै फाल्यो भने त्यो त उम्रिरहेको छ नि त माटोमा।
त्यो खेलाचीको भने एउटा स्टोरी भन्छु ल।
हजुर हजुर।
मेरो एकजना मेन्टी हुनुहुन्छ, उहाँले मेरो आत्मिक छोरा र छोरीको विवाह चाहिँ एकदम त्यस्तै भयो, दुःखमा भयो, मतलब पारिवारिक प्रेसर थियो र धेरै जोक्स गऱ्यो कि जोक्स गर्दै उनीहरू हाँस्दै हाँस्दै, मैले अघि भने नि त्यो के अरे त्यो सिरियलको कुरा गरेँ नि, यति सालमा त ऊ त छैन त भनेर त्यहाँ ऊ त अब एन्टरटेनमेन्टको लागि जस्ट त्यो त सिरियल त हो भनेर बनायो। नभन्दै रियालिटीमा त्यो साल आउनुभन्दा अगाडि नि त्यो एक्टर क्यान्सर भएर मऱ्यो। अनि यहाँ पनि त्यस्तै भयो कि विवाह भयो, तर तिनीहरूको बढी जोक्स भयो, जोक्स हुन थाल्यो, हाँस्न थाल्यो। अनि हामीलाई यस हाँसेको राम्रो हो, किन merry heart is good medicine भन्छ है, यो खुसीको हृदय चाहिँ एउटा औषधि जस्तो भन्छ। तर अरूलाई जोक्स गरेर, अरूको चित्त दुखाएर र अरूलाई हुन्छ नि अरूको त्यो कुरालाई मजाक बनाएर गललल हाँस्दाखेरि के हुँदो रहेछ स्पिरिचुअल वर्ल्डमा, त्यो पनि एउटा रियालिटी हुँदो रहेछ। नभन्दा के भयो भने जब उहाँको विवाह भयो नि, एक्ज्याक्टली त्यस्तै दुःख उसले पनि झेल्नु पऱ्यो कि गाह्रो भयो उसको बिहा। त्यही कुरा चाहिँ टक्कै मलाई याद आउँछ हितोपदेशको पुस्तकमा, जीवन र मृत्यु हाम्रो जिब्रोमा छ, जसले उसलाई प्रेम गर्छ त्यसको फल खानै पर्छ। त्यही कारणले गर्दाखेरि हामी रेस्पोन्सिबल हुने, खुसी हुने र हामीलाई दिएको जुन चाहिँ बोली छ नि, यो जतातता नबोल्ने। तिमीले देखेछौ, तिमी पनि पास्टरको छोरी हौ, कति पास्टर अगुवाहरू दुःखमा छ। अनि एउटा कुरा निहालेछौ तिमीले, पास्टरले विश्वासीको कुरा काट्छ, विश्वासीले फेरि पास्टरको कुरा काट्छ, राइट हो कि होइन भन्नु? त्यो एक दिन होइन, कति साल चलिरहेछ। अनि उनीहरूको फल हेर त, न पास्टर उँभो लागेको छ न विश्वासी उँभो लागेको छ। किनभने उनीहरूलाई लाग्छ के पनि होइन। तर परमप्रभुले हाम्रो पास्टर बाहरूलाई अनि विश्वासी जनहरूलाई त्यो गुनासो गनगन गर्नुको लागि अभिषेक गरेको होइन, वचन बोल्नको लागि। सो उनीहरूलाई केही जस्तो लागेको छैन, तर त्यसको फल खाइरहेछ। अनि मैले जसले अर्काको कुरा काट्छ, जसले तितोपन बोकेर हिँड्छ, जसले क्षमादान दिँदैन, जसले नराम्रो एक्सपिरियन्सको कुराहरू सेयर गर्दै एउटा, दुईजना, तिनजना, चारजना, उनीहरूको लाइफ कहिले पनि, त्यो सत्य हो कि होइन भन त?
त्यो चाहिँ एकदम सत्य हो।
तिमीले देखेछौ पास्टरले पनि विश्वासीको कुरा काटेको, फेरि विश्वासीले पनि पास्टरको कुरा काटेको। अनि मजाले माथिबाट हेर्नुपर्छ, तेस्रो आँखाबाट। यहाँको पनि परिस्थिति सुध्रेको छैन, त्यस्तै नै छ। एक साल होइन कति साल भयो, झन् तल तल जाँदैछ। यिनीहरूको पनि त्यस्तै नै छ, किनभने यिनीहरूले बोलेको त्यो शब्दको फल खानै पर्छ। त्यही कारणले गर्दाखेरि मुखलाई चुप राखौँ, काम गरौँ। म त भन्छु think less, speak less, do more. थोरै सोच्ने गरौँ, थोरै बोल्ने गरौँ, धेरै काम गरौँ। कति इम्पोर्टेन्ट। इभन विवाहित सम्बन्धमा पनि प्रब्लम किन भएको? चाहिँदोभन्दा बढी बोलेर, राइट? तिमी जति पनि हेर, उसँग मेरो सम्बन्ध बिग्रियो, उसँग मेरो सम्बन्ध बिग्रियो, उसँग सम्बन्ध बिग्रियो, जता पनि हामीले यही सुन्छौँ, सम्बन्ध बिग्रियो। कसरी भन्दा उसले मलाई खुकुरीले काट्न आयो, अह, उसले मलाई ढुङ्गाले हान्यो, अह, जहाँ पनि उसले त्यो भनेर, उसले त्यो बोलेर, यो बोलीले नै समस्या ल्याएछ कि। त्यो कारणले गर्दा हामी राज्यमा छौँ, परमेश्वरको राज्यमा चाहिँ यो बोलीको न्याय दिनुपर्छ एक दिन। हामी होसियारी साथ बोल्नुपर्छ, बुद्धिमानपूर्वक जब हामी बोल्छौँ, उहाँको वचन बाहेक अरू केही बोल्दैनौँ, परिवार, सेवकाई, व्यापार, समाज फस्टाएर जान्छ।